जय गोर्खा सबैलाई है। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च अन्तर्गत सौरेनी पानीघोटा समष्टि अनि त्यस्तै प्रकारले मिरिक समष्टिको तत्त्वावधानमा तराईको खोपरेल क्षेत्रको हिले झोडामा आज हाम्रा आदरणीय लामा गुरुजीको पहलमा उहाँको आफ्नो निजी लागतमा खर्चमा जुन एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हरियो झन्डाको अनि हाम्रा आदरणीय गोर्खा पिता सुभाष घिसिङको अनुयायीहरू सबै यहाँ एकसाथ भेला भएर जुन आज यो एउटा सानो हलमा हाम्रो लामा गुरुजीको, आदरणीय लामा गुरुजीको पहलमा जुन एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हरियो झन्डाको साङ्गठनिक एउटा सभा भएको छ। यस सभालाई म सौरेनी पानीघोटाको समष्टिको एउटा ऐतिहासिक एउटा सभा भन्न चाहन्छु। किनभने आजको सभामा, यस सभामा खोपरेल हिले झोडा GNW हाम्रो नानाहरू, बहिनीहरू, दिदीहरू एउटा हाम्रो नारी सङ्गठन एउटा गठन गर्न गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हामी सफल भएको छौँ। किन भन्दाखेरि गोर्खा राष्ट्रिय नारी मोर्चा हामीले किन गठन गर्यौँ भन्दाखेरि जाति र माटोको निम्ति विगतको आन्दोलनमा आप्पाले जसरी एकजना दुईजना मान्छे राखेर जाति र माटोको इतिहास सुनाउनुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो, भाषण दिनुहुन्थ्यो, त्यसलाई नै अनुसरण गर्दै चरितार्थ गर्दै हाम्रो आदरणीय लामा गुरुजी उहाँले पनि यसलाई नै एउटा सुभाषवादलाई पहलाएर जुन एउटा आज हिले झोडा जस्तो जग्गामा, खोपरेलको हिले झोडा जस्तो जग्गामा एउटा GNW गठन गरेको छ। यसलाई म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको इतिहासमा एउटा नयाँ इतिहास भन्न चाहन्छु। विशेष गरी आजकै दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जाति र माटोको जुन एउटा समर्पण छ जाति र माटोको निम्ति, वर्तमान हाम्रो युवा अध्यक्षको जुन एउटा कार्य गर्ने एउटा कार्यप्रणाली छ, त्यसलाई मन पराएर हामीसँग आज हिले झोडामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हरियो झन्डा पक्रिने हाम्रो आदरणीय दाजुहरू पनि देखियो। उहाँहरूलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा हृदयबाट सम्पूर्ण मिरिक ब्रान्च अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट उहाँहरूलाई हाम्रो परिवारमा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको परिवारमा हरियो झन्डामा धेरै धेरै स्वागत जनाउँदै विशेष जातिलाई, गोर्खा जातिलाई उन्मुक्ति दिन्छ भने केवल हाम्रो हरियो झन्डा अनि मेरो आदरणीय अध्यक्ष महोदय, युवा अध्यक्ष महोदय मोहन घिसिङले मात्र हाम्रो जाति र माटोलाई उन्मुक्ति दिनुहुन्छ भन्दै आजको जो जो हामीसँग जोडिनु भएको छ सम्पूर्णलाई म एउटा मिरिक ब्रान्चको युवा मोर्चाको एउटा सचिवको हैसियतमा सबैलाई धन्यवाद एवं बधाई दिँदै मेरो दुई शब्द यिनै शेष गर्दछु। जय गोर्खा, जय हरियो झन्डा, जय GNLF, युवा अध्यक्ष मोहन घिसिङ जिन्दाबाद। धन्यवाद।
धन्यवाद।
एउटा फोटो सेसन त्यतिकै हान्नु नि त निश्चल भाइ।